गर्मीको चपेटामा परेको विभिन्न मुलुकका अधिकारीहरूका अनुसार मृत्यु हुनेहरूमध्ये 85% भन्दा बढी 65 वर्ष माथिका वृद्धवृद्धा रहेका छन्, जसमध्ये सबैभन्दा बढी मृत्यु घरभित्रै भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आइतबार युरोपका करिब 19.1 करोड मानिसले 35 डिग्री सेल्सियस वा सोभन्दा बढी तापक्रमको सामना गर्नु परेको थियो। गर्मीका कारण कतै सडकहरू पग्लिरहेका छन्, कतै विद्यालयहरू बन्द गरिएका छन् भने कतै जंगलमा भीषण डढेलो लागेको छ। जर्मनीमा लगातार तेस्रो दिन इतिहासकै सबैभन्दा बढी गर्मीको रेकर्ड तोडिएको छ। पोल्यान्डको सीमा नजिकै रहेको पूर्वी ब्रान्डेनबर्गको कोस्चियनमा तापक्रम 41.7 डिग्री सेल्सियस पुगेको हो। अत्याधिक गर्मीका कारण जर्मनीका कतिपय राजमार्गका सडकहरू पग्लिन र भत्किन थालेका छन् भने धेरै खेलकुद तथा साङ्गीतिक कार्यक्रमहरू रद्द गरिएका छन्। कुपसुट सहरमा रातको तापक्रम 29.4 डिग्री सेल्सियसभन्दा तल झरेन, जुन 150 वर्ष यताकै सबैभन्दा तातो रात हो। फ्रान्सको पिसोस सहरमा तापक्रम 44.3 डिग्री सेल्सियस पुगेको छ। राष्ट्रिय स्तरमा औसत तापक्रम 30 डिग्री सेल्सियस पार गरेको छ, जुन फ्रान्सको इतिहासमै सबैभन्दा तातो दिन हो। गर्मीका कारण ट्रेनहरू रोकिएका छन् भने पावर ग्रिडमा समस्या आउँदा 50,000 भन्दा बढी घरहरू अन्धकारमा परेका छन्। गर्मीका कारण पानीका स्रोतहरूमा पौडी खेल्ने क्रममा कम्तीमा 74 जनाको डुबेर मृत्यु भएको छ। पोल्यान्डले पनि आफ्नो इतिहासकै सबैभन्दा बढी तापक्रम ब्याकअप गर्दै स्लुबिस सहरमा 40.5 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरेको छ। स्पेन यतिबेला युरोपको सबैभन्दा तातो देश बनेको छ। स्पेनको एन्डवान सहरमा तापक्रम 45.1 डिग्री सेल्सियस पुगेको छ। खडेरी र गर्मीका कारण जंगलमा भीषण डढेलो सल्किएपछि धेरै सहरहरू खाली गराइएका छन्। बेलायतको इतिहासमा पहिलो पटक लगातार 3 दिनसम्म रेड वार्निङ जारी गरिएको छ, जुन महिनाको 50 वर्ष पुरानो रेकर्ड यस हप्ता लगातार 3 पटक तोडिँदै दक्षिणी इङ्ल्यान्डमा पारा 36.4 डिग्री सेल्सियस पुगेको छ। गर्मीका कारण अस्पतालहरूमा आकस्मिक अवस्था घोषणा गरिएको छ भने 1000 भन्दा बढी विद्यालय बन्द छन्। चिसो देशका रूपमा चिनिने डेनमार्कमा 1874 यताकै उच्च 37 डिग्री सेल्सियस तापक्रम पुगेको छ। सडक पग्लिन थालेपछि भारी सवारी साधनलाई प्रतिबन्ध लगाइएको छ। स्विजरल्यान्डको बसेलमा 38.8 डिग्री सेल्सियस तापक्रम पुगेको छ र त्यहाँका हिमनदीहरू रेकर्ड गतिमा पग्लिरहेका छन्। पोर्चुगलमा पनि तापक्रम 40 डिग्री पार भएपछि जंगलमा डढेलो लाग्न सक्ने भएकाले उच्च सतर्कता अपनाइएको छ। वैज्ञानिकहरूका अनुसार युरोप महाद्वीप विश्वको औसत तापक्रमको तुलनामा दोब्बर गतिले तातिरहेको छ। WHOका प्रमुख टेड्रोसका अनुसार जलवायु परिवर्तन र ग्लोबल वार्मिङका कारण पहिले पुस्तामा एकपटक आउने यस्तो हिटवेभ अब लगभग हरेक वर्ष देखिन थालेको छ। यसपटकको भीषण गर्मीको मुख्य कारण हिट डोम प्रभाव हो। यस मौसमी प्रणालीमा वायुमण्डलको हावा तलतिर थिचिने गर्छ, जसका कारण हावा कम्प्रेस भएर जमिनको सतहमा आउँदा अत्याधिक तातो हुन्छ। यो वायुले आकाशमा बादल बन्न दिँदैन, जसका कारण सिधा र कडा सूर्यको प्रकाशले जमिनलाई झन धेरै तताउँछ। युरोपका घर र भवनहरू जाडो महिनामा भित्रको तातोपना बाहिर नजाओस् र कम हिटिङ आवश्यक परोस् भन्ने उद्देश्यले बनाइएका हुन्छन्। युरोपका मानिसहरूको शरीर सधैँ कम तापक्रममा बस्ने बानी परेको हुन्छ। अचानक 40 डिग्रीको गर्मी हुँदा उनीहरूको शरीरले यो झट्का सहन सक्दैन, जसले गर्दा हिट स्ट्रोक, डिहाइड्रेसन र अङ्गहरू फेल हुने जोखिम पनि तीव्र हुन्छ। एजेन्सीको सहयोगमा ग्लोबल टेलिभिजन अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।